नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी पेयर अफ स्ट्रेट लाइन्सका बारेमा कुरा गर्नेछौँ। So pair of straight lines भन्दाखेरि हामीसँग दुईटा इक्वेसन वा दुईटा स्ट्रेट लाइनको इक्वेसन छ भने ती दुवैलाई मल्टिप्लाई गरेर हामी एउटा मात्रै इक्वेसन बनाउँछौँ भने हामीसँग यस्तो प्रकारको एउटा क्वाड्रेटिक इक्वेसन वा सेकेन्ड डिग्री इक्वेसन आउँछ। ओके, सो यस्तो प्रकारको सेकेन्ड डिग्री इक्वेसनले मात्रै स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दैन। एक्चुअली यस्तो प्रकारको जेनरल कुनै पनि क्वाड्रेटिक इक्वेसनले यसले एलिप्स पनि रिप्रेजेन्ट गर्छ, सर्कल पनि रिप्रेजेन्ट गर्छ, प्याराबोला पनि रिप्रेजेन्ट गर्छ भने हाइपरबोला पनि रिप्रेजेन्ट गर्छ। भने एलिप्स भन्दाखेरि यस्तो कुनै अन्डाकार सेप भन्न सक्छ हामी। सो यस्तो कुनै अन्डाकार सेप हुन्छ त्यसलाई पनि रिप्रेजेन्ट गर्न सक्छ यस्तो खाले इक्वेसनले। भने सर्कललाई पनि रिप्रेजेन्ट गर्न सक्छ वा प्याराबोला जुन कि हामी पढिसकेको छौँ, सो यस्तो प्याराबोला पनि रिप्रेजेन्ट गर्न सक्छ वा हाइपरबोला पनि रिप्रेजेन्ट गर्न सक्छ। हाइपरबोलाको दुईटा यस्तो लाइनमा यो टच भएको जस्तो लाग्छ। सो म यस्तो दुईटा लाइन बनाएँ, यसरी अब कोर्छु। ओके, अनि अर्को सरी, सो हाइपरबोला पनि रिप्रेजेन्ट गर्न सक्छ। र एक्चुअलीमा हामी यी लाइक चारटै जुन पिक्चरहरू छन् यहाँ, ती चारटैलाई हामी कोनिक सेक्सन भन्छौँ। सो हामी नेक्स्ट च्याप्टरमा यी कोनिक सेक्सन्सहरू कसरी फर्म हुन्छन् तिनका बारेमा कुरा गर्नेछौँ भने त्यसपछि हामी सर्कलको अलि डिटेलमा कुरा गर्नेछौँ। भने यो कुनै पनि जेनरल क्वाड्रेटिक इक्वेसनले यी सबै सो गर्न सक्छ, तर एउटा कन्डिसन छ। त्यो कन्डिसन यदि यस इक्वेसनले सेटिस्फाई गर्यो भने यो मात्रै दुईटा स्ट्रेट लाइन, दुईटा पेयर अफ स्ट्रेट लाइन मात्रै सो गर्छ। दुईटा स्ट्रेट लाइन हामी यहाँ साइडमा कोरौँ अब। सो यस्तो दुईटा स्ट्रेट लाइन सो गर्न सक्छ। सबभन्दा पहिला हामी इक्जाम्पल ल्याउँ कि मानौँ हामीसँग एउटा कुनै स्ट्रेट लाइन छ, म सिम्पल नै लिन्छु। So x plus y plus 1 is equal to 0 भने अर्को कुनै स्ट्रेट लाइन छ 2x plus 3y plus 4 is equal to 0। Okay, यदि म यी दुवै इक्वेसनलाई कम्बाइन गर्न चाहन्छु भने म एकचोटि कम्बाइन गरेर हेरौँ। यसको मिनिङ भयो कि म दुवैलाई मल्टिप्लाई गर्छु। So x plus y plus 1 is multiplied by 2x plus 3y plus 4 is equal to 0। अब यसरी मल्टिप्लाई गरियो भने हामी हेर्छौँ कि अब लाइक मल्टिप्लाई गर्दै गरौँ हामी, सो टर्म बाई टर्म गरौँ। यहाँ फेरि म यसलाई एक्सप्यान्ड गर्ने छैन, लाइक एक्स फेरि मल्टिप्लाइड बाई यो पुरै, फेरि वाई यो पुरै मल्टिप्लाई बाई, यसरी गरेर एक्सप्यान्ड गर्ने छैन, हामी डाइरेक्ट नै यहाँबाट गर्ने प्रयास गरौँ। So x into 2x, 2x squared plus x into 3y, 3xy भने x into 4 plus 4। Okay, त्यस्तै वाइसँग मल्टिप्लाई गरौँ अब। So y into 2x plus 2xy plus y into 3y plus 3y square, मैले कुनै माइनस लिएको छैन त्यस कारणले यहाँ कुनै प्रब्लम हुँदैन हामीलाई। So y into 4 is plus 4y। अब 1सँग मल्टिप्लाई गरियो भने सेम टु सेम यहाँ राखिन्छ अब। So plus 2x plus 3y plus 4 is equal to 0। यसरी मल्टिप्लाई भएपछि यो पुरा टर्म आएछ। अब यहाँबाट कुनै लाइक टर्म्सहरू छन् भने हामी जोडेर हेरौँ के आउँछ। यहाँ लाइक टर्म्सहरू पक्कै पनि छन्। सो यहाँ फर्स्टमा 2x square कुनै पनि लाइक टर्म छैन, तर 3xy र 2xy जोडिएर बन्छ हाम्रो प्लस 5xy। त्यस्तै 4 र हामी अझै पनि हेरौँ यहाँ 4 अझै के जोडिन सकिन्छ भने यहाँ एक्चुअली 4 मात्रै आउँदैन, यहाँ 4x आउँथ्यो होला, यहाँ मिस्टेक भएछ। सो 4x भने अब हामी हेरौँ कि यहाँ अझै कुनै कन्सटेन्ट टर्म छैन, तर 4x छ। 4x plus 2x is 6x plus 6x। तर यहाँ 6x लेख्नुभन्दा पहिला हामी माथिको फर्ममा हेरौँ कि यहाँ by square छ। सो हामी यहाँ 6x लेख्नुभन्दा पहिला हामी यहाँ y स्क्वायरको टर्म लेख्छौँ जुन कि छ 3y square. अब हामी x को टर्म लेखौँ प्लस 6x र y को टर्म पनि हेरौँ, यहाँ लाइक टर्म पक्कै पनि होला। So 4 plus 3 plus 7y plus 4 is equal to 0। यो छ हाम्रो क्वाड्रेटिक इक्वेसन। र यस क्वाड्रेटिक इक्वेसन भन्नुभन्दा पनि राम्रो हुन्छ second degree equation, general second degree equation in x and y. So general second degree equation in x and y can represent an ellipse, circle, parabola, hyperbola and a pair of straight lines. हाम्रो यस पेयर अफ सेकेन्ड डिग्री जुन इक्वेसन छ इन x and y, यसले स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। तर हामी छुट्याउँछौँ कसरी, हामी फरक कसरी बुझ्छौँ? एक्चुअलीमा हाम्रो कोर्समा फरक कसरी छुट्याउँछौँ त्यो भनेर अहिले हटाइदिइसकेको छ, हाम्रो त्यो कोर्समा छैन। तर पनि म यहाँ भन्न चाहन्छु कि कुनै पनि जेनरल जुन इक्वेसन हुन्छ सेकेन्ड डिग्रीको, त्यसले pair of straight line represent गर्छ भने त्यो यो कन्डिसन फलो गर्छ, ABC plus 2FGH Minus AF square minus BG square minus CH square is equal to 0। So माथिको जुन यी इक्वेसन छ, लाइक यो पुरा टर्म छ हाम्रो AX square plus two H S X Y plus BY square plus two GX plus two FY plus C is equal to 0, यसलाई यदि हामी वा हाम्रो जुन इक्वेसन छ यसलाई हामीले माथिको इक्वेसनसँग कम्पेयर गर्यौँ र यहाँबाट ए, एच, बी र एफजिएचको भ्यालु निकाल्यौँ भने एफजीको भ्यालु निकाल्यौँ र सीको पनि भ्यालु निकाल्यौँ र त्यसलाई हामी यस इक्वेसनमा राख्यौँ र यदि त्यो 0 हुनु पुगेछ तब हामी भन्छौँ कि यहाँ हाम्रो जुन पनि सेकेन्ड डिग्री इक्वेसन छ यसले स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। यदि 0 छैन भने त्यो स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दैन, यी कोनिक सेक्सनमध्ये कुनै एउटा रिप्रेजेन्ट गर्छ। हामी अब जियोजेब्रामा गएर यस्तो एउटा कुनै पनि जेनरल सेकेन्ड डिग्री इक्वेसन बनाऊँ र त्यहाँ हामी ए बी सी का डिफ्रेन्ट भ्यालुजहरू पुट गर्नेछौँ र हेर्नेछौँ कि कस्ता कस्ता सेप्सहरू बन्छन्। र बेसिकली माथि जुन गिभन सेप्सहरू छन् यिनीहरू नै बन्नेछन् र स्ट्रेट लाइन पनि बन्नेछ र हामी हेर्नेछौँ कि कुन कन्डिसनमा त्यहाँ स्ट्रेट लाइन बन्छ र हाम्रो यो कन्डिसन त्यहाँ फलो हुन्छ कि हुँदैन भने हामी त्यहाँ गएर हेर्नेछौँ। र त्यसपछि हामी होमोजिनियस इक्वेसन भनेको के हो र होमोजिनियस इक्वेसनबाट हामी लाइन्सहरू कसरी सेपरेट आउट गर्न सक्छौँ त्यसका बारेमा पनि हेर्नेछौँ।